नमस्कार, मेरो नाम अन्जु कार्की चौधरी। हाम्रो यो जुन हाम्रो यो आन्दोलन भइरहेछ त्यो आन्दोलनको अगुवाई गर्ने महिला पनि हामीसँग हुनुहुन्न। अनि जुन हाम्रो यो महिला अधिकार कर्मीहरू हुनुहुन्छ, एकजना पनि महिला अधिकार कर्मी यहाँ आएको अवस्था छैन। र एउटा निर्दोष जनतालाई न्याय खोज्नको लागि हामी लडिरहेका छौँ। निर्मला पन्तको सार्वजनिक हत्यारा सार्वजनिक गर्नुपर्छ भनेर हामी लडिरहेका छौँ। र एउटा निर्दोष हामी जनताहरूमाथि हामीसँग न हतियार छ न के छ, केवल हामीसँग गोली मात्रै छ। तर हाम्रा भाइ बहिनीहरूलाई बडाबड गोली हानेर हत्या गरिरहेका छन् यी अपराधी, यी पुलिसहरूले। किन आखिर यो कमजोरी कसको भन्न चाहन्छौँ हामी। तर उठाउँ भनेपछि हामीसँग घरेलु हतियार छ, तर हामीलाई गोली हाने पनि एक ढल्छ, दुई ढल्छ, तीन ढल्छ। तर हामी कहिले पनि हाम्रो यो आन्दोलन जबसम्म हत्याराको पत्ता लाग्दैन, हत्यारा सार्वजनिक हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। र हामी भन्न चाहन्छौँ, मेन आन्दोलन गर्ने, हामी आन्दोलन गर्छौँ भनेर सुरुमा उत्साहित भएका महिलाहरू अहिले कहाँ मरे, कहाँ हराए? अहिले निर्दोष बाल बालिका 13 वर्षका 12 वर्षका बालबालिकाहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। र हामी महिला अधिकार कर्मी हुँ भनेर पत्र पत्रिकामा टेलिभिजनमा दिने महिला अधिकार कर्मीहरू कता मरे, कुन ठाउँमा हुनुहुन्छ? जसरी भए पनि ती महिला कर्मीहरूले पनि आन्दोलनको अगाडि लागेर चाहिँ आफ्नो ज्यानको आहुति दिएर भए पनि चाहिँ निर्मलाको निम्ति पनि चाहिँ बलिदान गर्नु परे पनि ती महिला अधिकार कर्मीहरूले आउनुपर्छ। एउटा 13 वर्षीय नाम त अहिले थाहा छैन, भर्खरै त्यहाँनिर घटेको घटना हो, होइन निर्मला पन्त होइन, अहिले भर्खरै मेरै मुखनिर ढलेको भाइ, त्यसको छातीमा गोली लागिरहेछ। आखिरी बच्चाको नाम अहिले मलाई थाहा छैन, त्यहाँ अञ्चल अस्पतालमा जान्छु भनेर म आएको, त्यहाँ यताबाट जान्दिन लागेको छैनन् हामीलाई त्यहाँ अस्पतालमा। हामी त्यसको नाम पनि सोध उ गरौँ अनि फेसबुकमा हालौँला भनेर हामी जान लाग्छौँ, त्यहाँ हामीलाई जान्दिन लागेको छैन। एउटा त्यही ट्राफिक चोकमा गोली लागेर छटपटाइरहेको भाइलाई ल्याउदिनुहोस् भन्दाखेरि हाम्रो लागि पनि गोली ताक्यो। आखिर यस्तो किन किन के सोचेको छ यो स्थानीय सरकारले, के सोचेको छ? जनताहरूलाई यदि मार्नु छ भनेपछि भडाभड मारे भइगयो, सबैलाई मारे भइगयो। त्यो सरकारसँग, यी सेना प्रशासनसँग त गोली छ, बन्दुक छ, विभिन्न किसिमका हात हतियार छन्। आखिर हामी निर्दोष जनताहरूसँग के छ? तर हामी भन्न चाहन्छौँ, यिनीहरूले गोली हाने पनि हामी आफ्नो आन्दोलन कदापि रोक्ने छैनौँ। हाम्रो आन्दोलन निरन्तर जारी रहनेछ, जारी रहनेछ। हामी कहिले पनि आफ्नो शिर झुकाउने छैनौँ हत्याराको सार्वजनिक नहुन्जेलसम्म। र जसरी त्यो जुन घरमा त्यो कन्ट्याक्ट गरेर म ट्युसन पढाउँछु आउनुहोस् भनेर बोलाइयो, त्यही घरबाट बेपत्ता हुँदाखेरि त्यो घरमा शान्ति सुरक्षा दिइएको छ। जुन पीडित घर छ, पीडित भनौँ निर्मला पन्तको घर छ, जसले आफ्नो ज्यान गुमाएको छ, ऊ घरमा एकजना पुलिसले पनि ड्युटी गरेको।